आज हामी यस भिडियोमा तपाईको लागि पार्ट 3 लिएर आएका छौँ, जुन माइक्रोसफ्ट अफिस वर्ड है त, त्यसको हामी पार्ट 3 सुरु गर्दैछौँ। त साथीहरू, तपाईलाई अघिल्लो पार्ट्सहरू कस्तो लाग्दैछ हामीलाई कमेन्ट गरेर जरुर भन्नुहोला है त। तपाईको प्रतिक्रिया हाम्रो लागि हौसला हो, त्यसैले तपाईले चाहिँ हामीलाई जरुर बताउनुहोला है त। साथीहरू, तपाईहरू लोकसेवा तयारी हुनुहुन्छ, ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो विशेष हुनेछ है त। तपाईको कम्प्युटर नलेजको लागि, कम्प्युटर जेनरल नलेजको लागि, कम्प्युटर प्र्याक्टिकल तपाई इक्जामको लागि हामीले तपाईको लागि बनाएको भिडियो तपाईले गहन अध्ययन गर्दै तपाईले चाहिँ सिक्नुभयो, घरमै सिक्नुभयो भने तपाईले यहाँबाट चाहिँ तपाईले जति पनि कम्पिटेटिभ इक्जाम हुन्छ तपाईले त्यो ठाउँमा चाहिँ सहजै रूपमा के गर्न सक्नुहुन्छ, प्रतिस्पर्धा गर्न सक्नुहुन्छ है त। साथीहरू, आउनुहोस् भिडियो ढिला नगरिकन सुरु गर्छौँ। साथीहरू, हामीले हिजो पनि बताएको थियौँ, यसमा माइक्रोसफ्ट वर्ड खोल्नलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, रन डायलग बक्स विन्डो बटनसँग आर गरेर त्यसमा हामीले चाहिँ के त WINWORD type गर्नुपर्ने हुन्छ। के भने त साथीहरू, मैले यसमा चाहिँ हामीले रन डायलग बक्स खोल्नका लागि कहिले पनि WINWORD भनेर हामीले चाहिँ यसमा टाइप गर्नुपर्ने हुन्छ। यति गरेर चाहिँ हामीले रन डायलग बक्स ओपन गर्न सक्छौँ है त। साथीहरू, अघिल्लो पार्टहरूमा हामीले के सिक्यौँ त भन्दाखेरि यसमा हामीले चाहिँ कसरी चाहिँ साइज बढाउन सक्छौँ, कसरी जुम गर्न सक्छौँ भन्ने बारेमा हामीले चाहिँ सिम्पली माइक्रोसफ्ट वर्डको यसको लेआउट्सको बारेमा हेरेका हौँ है त साथीहरू। ल, आज हामी यो भिडियोमा सिम्पली कसरी हामीले साइज इन्क्रिज गर्न सकिन्छ, कुनै पनि ट्याक्सको कसरी साइज घटाउन सकिन्छ त्यसको बारेमा आज हामी यस भिडियोमा तपाईलाई विशेष जानकारी गराउनेछौँ है त साथीहरू। यसमा हामीले सबैभन्दा पहिला इक्वल टु लेख्नुहोला। इक्वल टु लेखेर तपाईले RAND लेख्नुहोला है त साथीहरू। RAND लेखिसकेपछि स्मल ब्र्याकेट ओपन गर्नुहोला। स्मल ब्र्याकेट ओपन गरिसकेपछि त्यसलाई तपाईले बन्द गर्नुहोला है त साथी। यति गरिसकेपछि तपाईले इन्टर हान्नुहोला। इन्टर हान्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसमा चाहिँ हाम्रो एउटा 3 प्याराग्राफको एउटा टेक्स्ट आउँछ। यो किन ल्याउने त भन्दाखेरि हामीले प्र्याक्टिस गर्नका लागि यो टेक्स्ट ल्याउनु जरुरी हुन्छ है त साथीहरू। अब आज हामी सुरुमा यो टेक्स्टलाई हामी सिलेक्ट गर्न सिक्छौँ है त साथीहरू। सिलेक्ट कसरी गर्ने त्यो तरिका हामी आज यहाँमा सिक्छौँ अहिलेको भिडियोमा है त साथीहरू। अब तपाईले सबैभन्दा पहिला यसमा चाहिँ सिलेक्ट गर्नु पर्यो भने, हामीले सबैलाई सिलेक्ट गर्नु पर्यो भने कसरी हामीले सिलेक्ट गर्न सक्छौँ त? त्यसको लागि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, सिलेक्ट भनेर लेखेको छ। यो सिलेक्टमा तपाईले क्लिक गर्नुभयो भने यहाँनिर हामीसँग सिलेक्ट अल भनेर लेखेको हुन्छ। यो सिलेक्ट अलमा तपाईले क्लिक गर्ने बित्तिकै हाम्रो सबै डकुमेन्ट के गरिदिन्छ, यसले सिलेक्ट गरिदिन्छ है त साथीहरू। तपाईले देख्न सक्नुहुन्छ साथीहरू, हामीले यहाँनिरबाट गएर के गर्यौँ, सिलेक्ट गर्यौँ। कसरी सिलेक्ट गर्यौँ त? हामीले होम ट्याबको सिलेक्ट भन्ने अप्सन छ, सिलेक्ट भन्ने अप्सनमा गएर हामीले सिलेक्ट अलमा क्लिक गर्यौँ। सिलेक्ट अलमा क्लिक गर्दै देख्न सक्नुहुन्छ साथीहरू, सबै हाम्रो होल डकुमेन्ट के भयो त, सिलेक्ट भएको छ। सिलेक्टमा गएर सिलेक्ट अल गर्यो भने होल डकुमेन्ट सिलेक्ट हुन्छ है त साथीहरू। त्यसपछि हामीले यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सिम्पली चाहिँ अब हामीले माउसको पोइन्टरबाट यहाँनिर तपाईले माउसको पोइन्टर राख्नुभयो, जहाँनिर तपाई सिलेक्ट गर्न चाहनुहुन्छ त्यहाँनिर तपाईले त्यसलाई राख्नुहोस्, त्यो कर्सरलाई राख्नुहोस् जसलाई हामी इन्सर्सन पोइन्ट भन्छौँ। त्यो कर्सरलाई तपाई त्यहाँ राखेर तपाईले लेफ्ट बटनलाई प्रेस गरिराख्नुहोस्, लेफ्ट बटनलाई नछोड्नुहोस् र सर तपाईँ जहाँसम्म जानुहुने हो त्यहाँसम्म त्यो पोइन्टरको सहायताले जाँदै गर्नुहोस्, त्यहाँ गएर तपाई रुक्नुहोस् है त। जहाँनिरसम्म तपाईले सिलेक्ट गर्ने हो त्यहाँसम्म तपाई गएर रुक्नुहोस् र त्यहाँनिर छोडिदिनुहोस्, पोइन्ट माउसको बटनलाई छोडिदिनुहोस् र यो के हुन्छ, सिलेक्ट हुन्छ। त्यसै गरी तपाईले जहाँनिर तपाईलाई आवश्यकता पर्छ त्यहाँनिर तपाईले सिलेक्ट गर्न पाउनुहुन्छ है त साथीहरू। त्यसपछि अर्को तरिका भनेको हामीले यो मार्जिनको एरियामा गएर है त साथीहरू, मार्जिनको एरियामा गएर तपाईले यहाँ क्लिक गर्नुभयो भने एउटा लाइनलाई तपाईले सिलेक्ट गर्न पाउनुहुन्छ है त साथीहरू। साथीहरू, मैले फेरि पनि तपाईहरूलाई अनुरोध गरेँ, यो भिडियो विशेष बेसिक कोर्समा मात्रै रिलेटेड नभएर डिप्लोमा कोर्स रिलेटेडको र तपाईले साथसाथै जुन हाम्रो कम्प्युटर अपरेटिङ कोर्सको लागि पनि त्यति नै उपयोगी छ है त साथीहरू। जति जति साथीहरू हुनुहुन्छ कम्प्युटर अपरेटरको लागि तयारी गर्नुहुन्छ, त्यसै गरी तपाईले कम्प्युटर अफिसरको लागि तयारी गर्नुहुन्छ, उहाँहरूको लागि यी अप्सनहरू चाहिँ धेरै मजेदार छन् है त साथीहरू। तपाईले हाम्रो भिडियोमा यो एक एक कन्टेन्टलाई तपाईले प्रुफको साथ तपाईले चाहिँ हेर्न पाउनुहुन्छ है त साथीहरू।
यो तपाईको लोकसेवा गाइडको लागि धेरै महत्त्वपूर्ण छ। र अर्को कुरा भनेको तपाईको जति पनि कम्पिटेटिभ एक्जामहरू छ, कम्प्युटर रिलेटेडको स्किल टेस्ट होला या तपाईको कुनै पनि चिजहरूका लागि धेरै नै महत्त्वपूर्ण छ है त साथीहरू। तपाईले हाम्रो यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने गहन अध्ययन गर्दै हेर्नु होला है त साथीहरू। आउनुहोस् हामी फेरिकै प्रतिक्रियामा जान्छौँ। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू, म मार्जिनको यो एरियामा आएर यहाँ क्लिक गरेँ भने के गर्न सकिरहेको छु त साथीहरू, म सिलेक्ट गर्न पाइरहेको छु है त साथीहरू। यहाँ क्लिक गर्नुभयो भने एकचोटि क्लिक गरेँ भने सिधा यो लाइनको सिधा जाँदैछु, यो लाइनको सिधा गएर मैले यहाँ क्लिक गरिरहेको छु भने के हुँदैछ त साथीहरू, यहाँ मेरो एउटा लाइन सिलेक्ट भइरहेको छ है त साथीहरू। यसरी तपाईँले सिलेक्ट गर्न पाउनुहुन्छ है साथीहरू। तपाईँले यो हाम्रो भिडियो हेरिसकेपछि तपाईँले कुनै कोर्स सिक्ने जरुरत पर्दैन है त साथीहरू। हामी यति पनि भन्न सक्छौँ है त साथीहरू। यहाँबाट हामी तपाईँलाई एक एक अप्सन, एक एक चिजको महत्त्व, एक एक अप्सनको युज कसरी गर्ने त्यो हामी यो भिडियोहरूमा तपाईँलाई अघिल्लो भिडियोहरूमा पनि जानकारी गराएका थियौँ र अब पनि गराउनेछौँ र गराउँदै जानेछौँ है त साथीहरू। तपाईँले हाम्रो भिडियोमा सकभर सकिन्छ भने सेयर गर्न र तपाईँको जति महत्त्वपूर्ण भूमिका रहन्छ आफूले जानेको कुरा अरूलाई तपाईँको छोड्ने कत्रो तपाईँको चाहिँ बानी छ त्यो तपाईँको सेयरले बुझाउँछ है त साथीहरू। अब यसमा हामीले के गर्ने त साथीहरू, क्लिक गर्ने। यसरी एकचोटि क्लिक गऱ्यो भने के हुन्छ, हाम्रो चाहिँ एउटा लाइन सिलेक्ट गर्छ है त साथीहरू। दुईचोटि क्लिक गर्नुभयो तपाईँले यो मार्जिनको एरियामा यस्तो एरो आउँछ, तपाईँले यस्तो एरो आएपछि दुईचोटि तपाईँले क्लिक गर्नुभयो भने के हुन्छ त साथीहरू, प्याराग्राफ सिलेक्ट गर्छ है त। एकचोटि क्लिक गरे लाइन, दुईचोटि क्लिक गरे प्याराग्राफ र तीनचोटि क्लिक गर्यो भने होल डकुमेन्टलाई सिलेक्ट गर्छ है त साथीहरू। यो तरिका तपाईँले नबिर्सनु होला है त साथीहरू। अब नेक्स्टमा जान्छौँ हामी, के गर्छौँ त भन्दाखेरि यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तो कतिखेर बीचबीचको हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ, यहाँको सिलेक्ट गर्नु पर्ला, यहाँको गर्नु पर्ला, यहाँको गर्नु पर्ला भने कसरी गर्ने त? त्यस्तो बेलामा तपाईँको किबोर्डमा रहेको CTRL button है त, तपाईँको किबोर्डमा रहेको CTRL दुईटा साइडमा हुन्छ, एउटा लेफ्ट साइडमा हुन्छ भने अर्को राइट साइडमा हुन्छ। CTRL जसलाई हामी कन्ट्रोल बटन भनेर भन्छौँ है त, त्यो CTRL बटनलाई प्रेस गरिराख्नुहोस् है त साथीहरू। के गरिराख्नुहोस्, कन्ट्रोल बटनलाई प्रेस गरिराख्नुहोस्। प्रेस गरेर तपाईँले यहाँ सिलेक्ट गर्नुहोस्। अब यहाँ के गर्न सक्नुहुन्छ, कन्ट्रोल बटन नछोड्नु होला है त साथीहरू। जबसम्म तपाईँलाई बीचबीचको यसरी तपाईँले सिलेक्ट गर्न चाहनुहुन्छ भने कन्ट्रोल बटनलाई प्रेस गरिराख्नुहोस् र सिलेक्ट गरिसकेपछि तपाईँ छोड्नुहोस् है त साथीहरू। यो तपाईँ हाम्रो कन्ट्रोल दाबेर सिलेक्ट गर्ने तरिका है त साथीहरू। यो हाम्रो अर्को दमदार तरिका फर सिलेक्सनको लागि है त साथीहरू। त्यसपछि हाम्रो अर्को छ यसमा साथीहरू, सिलेक्ट गर्नका लागि तपाईहरुले जस्तो यो एरो छ इन्सर्सन पोइन्टलाई तपाईले एकचोटि यो वर्डको माथि क्लिक गर्नुभयो भने के हुन्छ त, त्यहाँमा क्लिक हुन्छ। र मैले दुईचोटि क्लिक गरेँ भने के हुन्छ, यसमा एउटा वर्ड सिलेक्ट हुन्छ। र तीनचोटि गरेँ भने के हुन्छ, हाम्रो होल डकुमेन्ट सिलेक्ट हुन्छ है त साथीहरू। हामीले के गर्यौँ साथीहरू, एकचोटि क्लिक गर्यौँ केही पनि भएन, त्यहाँ क्लिक भयो। दुईचोटि क्लिक गर्यौँ वर्ड सिलेक्ट गर्यो, तीनचोटि क्लिक गर्यौँ के भयो, प्याराग्राफ सिलेक्ट भएर मैले यसमा तीनचोटि क्लिक गरेँ भने साथीहरू के भयो त, भएको पनि हट्यो है त साथीहरू। यसरी पनि हामीले सिलेक्ट गर्न पाउँछौँ है त साथीहरू। यो भयो हाम्रो अर्को तरिका। त्यसपछि हामीले अर्को तरिका भनेको तपाईको किबोर्डमा रहेको है त, के भने साथीहरू मैले तपाईको किबोर्डमा रहेको F8 button है त साथीहरू, F8 button तपाईले एकचोटि थिच्नुभयो भने, ठिक छ, एकचोटि थिच्नुभयो भने तपाईको यसमा चाहिँ केही पनि भएन। अब तपाईले त्यही F8 बटनलाई दुईचोटि थिच्नुभयो भने के भयो त साथीहरू, ग्यालरी भनेर सिलेक्ट भयो। त्यसपछि मैले तीनचोटि क्लिक गरेँ भने के भयो, सेन्टेन्स, एउटा सेन्टेन्स सिलेक्ट भयो त साथीहरू। अब मैले कतिचोटि गरेँ, तीनचोटि गरेँ, एकचोटि गरेँ केही भएन, दुईचोटि गर्दा वर्ड, तीनचोटि गर्दा सेन्टेन्स र चारचोटि क्लिक गर्छु साथीहरू, हेर्नुहोस् प्याराग्राफ। र अब म पाँचचोटि गर्छु, पाँचचोटि गरेँ भने के भयो त साथीहरू, पुरा होल डकुमेन्ट यसरी पनि मैले सिलेक्ट गर्न पाउँदो रहेछ है त साथीहरू। अब देख्न सक्नुहुन्छ साथीहरू, यहाँ मेरो कुनै पनि सिलेक्ट भएको अवस्था छैन। यहाँ अब मेरो यो मोडबाट म बाहिर गइरहेको अवस्था छैन है त साथीहरू। अब यहाँबाट बाहिर कसरी जाने त भन्दाखेरि हामीले हाम्रो बटन किबोर्डमा भएको ESC button, जसलाई हामी स्क्याप बटन भन्छौँ है त साथी, ESC button तपाईँले प्रेस गर्नुहोला। यो प्रेस गर्नुभयो भने तपाईँले के त त्यहाँबाट बाहिर जान पाउनुहुन्छ है त साथीहरू। मैले F8 एकचोटि दाबेँ केही भएन, दुईचोटि दाबेँ वर्ड भयो, तीनचोटि दाबेँ मैले सेन्टेन्स भयो, चारचोटि प्याराग्राफ, पाँचचोटि दाबेँ होल डकुमेन्ट। र यहाँबाट यो छुटिरहेको छैन, सिलेक्सन हटिरहेको छैन भने ESC button तपाईँको किबोर्डको लेफ्ट साइडको टप कर्नरमा है त साथीहरू, त्यहाँनिर ESC button देखिरहेको छ भनेको तपाईँको लेफ्ट साइडको टप साइडको छेउमा कुनामा तपाईँले हेर्नुभयो भने ESC button, त्यसलाई स्क्याप बटन भन्छौँ, त्यो बटन थिच्नुभयो भने तपाईँको एक्सटेन्ड मोड यो चाहिँ हट्छ है त साथीहरू, तपाईँको सिलेक्सन एक्सटेन्ड मोड हट्छ है त साथीहरू। यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ साथीहरू, सिलेक्ट गर्न सक्नुहुन्छ। अर्को तरिका भनेको हामीले कन्ट्रोलसँग ए है त साथीहरू, कन्ट्रोलसँग ए दाब्यो भने पनि के गर्न सक्छौँ हामीले साथीहरू, सिलेक्ट गर्न सक्छौँ है त। कन्ट्रोलसँग ए दाब्यो भने पनि होल डकुमेन्ट सिलेक्ट गर्न पाउँछौँ है त साथीहरू, कन्ट्रोलसँग ए। साथीहरू यो भिडियो धेरै महत्त्वपूर्ण छ है त। तपाईँले सिलेक्ट गर्ने तरिका सिक्नुभयो भने तपाईँलाई कुनै पनि काम गर्नमा कठिनाइ हुँदैन है त। तपाईँले कम्प्युटरमा बस्नुभयो भने त्योमा बस्दाखेरि तपाईँले चाहिँ यो भिडियोका टिप्सहरू तपाईँले सिक्नुभयो भने साथीहरू यति भन्न सक्छु, त्यहाँमा चाहिँ तपाईँलाई डाउट भन्ने शब्द नै छैन है त साथीहरू। अब मैले यहाँनिर सिफ्ट दाबेर पनि है त, सिफ्ट बटनसँग तपाईँले तपाईँको किबोर्डमा रहेको SHIFT बटनसँग तपाईँले त्यसलाई प्रेस गरेर जुन छेउको दाब्नुहुन्छ प्रेस गरेर तपाईँले चाहिँ एरो बटन, हामीसँग चारवटा एरो बटन हुन्छ किबोर्डमा, त्यो एरो बटनलाई तपाईँले दाबेर यता यता गयो भने यता यताको सिलेक्ट हुन्छ है त साथीहरू। यो तरिकाले पनि सिलेक्ट गर्न पाउनुहुन्छ। र तपाईँले तल तलको दाब्यो भने यसरी माथि माथि पनि सिलेक्ट हुन्छ, तल तल पनि सिलेक्ट हुन्छ है त साथीहरू। अर्को कुरा तपाईँले सिफ्टसँग के त लेफ्ट साइडको एरो बटन प्रेस गर्नुभयो भने लेफ्ट साइडतिर सिलेक्ट हुन्छ, त्यहीसँग माथि दाब्नुभयो भने माथि सिलेक्ट हुन्छ, त्यहीसँग तल दाब्नुभयो भने तल तल सिलेक्ट हुन्छ है त साथीहरू। यो तरिकाले हामीले के गर्न सक्छौँ त साथीहरू, सिलेक्ट गर्न पाउँछौँ है त साथीहरू। साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्दैछ हामीलाई कमेन्टमा जरुर बताउनु होला है त साथीहरू। ल साथीहरू अगाडि जान्छौँ। अब हामी यसमा चाहिँ स्पेसली के गर्छौँ त भन्दाखेरि साइज बढाउँछौँ है त। साइज बढाउनका लागि हामी यसमा के गर्छौँ भने यसलाई हामी सिलेक्ट गर्छौँ। पहिला तपाईँलाई मैले सिलेक्सनको धेरै तरिका सिकाएँ, तपाईँलाई जुन तरिका सजिलो लाग्छ त्यो तरिका युज गर्नुहोस् है त साथीहरू। मैले यसलाई माउसबाट सिलेक्ट गरेँ। यति गरिसकेपछि अब मेरो यहाँनिर फन्ट साइज भन्ने हुन्छ। यो फन्ट साइजमा गएर मैले के गर्न सक्छु साथीहरू, यहाँबाट मेरो लिस्टमा भएको 8 छ भने यो लिस्टमा सबैभन्दा बढी 72 छ है त साथीहरू। सबैभन्दा कम 8 छ भने सबैभन्दा बढी 72 छ है त साथीहरू यो लिस्टमा है त, यो लिस्टमा। र अब यसमा सबैभन्दा बढी साइज कति हुन्छ त, मैले चाहियो कति 100 चाहियो भने मैले यहाँ 100 लेख्न सक्छु है त साथीहरू। यहाँमा 100 लेखिदिने। यसमा सबैभन्दा बढी साइज कति बनाउन सकिन्छ त भन्दाखेरि यसमा तपाईँले सबैभन्दा बढी साइज भनेको हाम्रो 1638 है त साथीहरू। कति बनाउन सक्नुहुन्छ, 1638 बनाउन सक्नुहुन्छ। अहिलेलाई मैले यहाँ 1639 लेखेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसमा हामी चाहिँ the number must be between 1 to 1638 है त। सबैभन्दा कम भनेको 1, सबैभन्दा बढी भनेको हाम्रो 1638 है त, 1638 भनेको है त साथीहरू। यो तपाईँले याद गर्नु होला है त साथीहरू। योभन्दा ठुलो हामी साइज बनाउन सक्दैनौँ है त साथीहरू। यो भयो हाम्रो साइज बढाउनका लागि है त साथीहरू। अब यसमा तपाईँले के गर्न सक्नुहुन्छ त, यो तरिकाले साइज बढाउन। अब यसमा गएर जस्तो मलाई 16 चाहियो, मैले 16 साइज बनाएँ। यसमा मलाई 18 साइज चाहियो, मैले के गरेँ 18 साइज बनाएँ। यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ साथीहरू, यसमा साइज बढाउन सक्नुहुन्छ है त। अनि त्यसै गरी अर्को तरिका भनेको यहाँनिर यो ठुलो ए छ भने यसले ग्रो फन्टलाई बढाउने काम गर्छ। तपाईँले यहाँ प्रेस गरेर साइज बढाउन पाउनुहुन्छ है त साथीहरू। यतापट्टि गऱ्यो भने हाम्रो दुई दुई अङ्कले साइज घटाउन पाउनुहुन्छ है त साथीहरू। कति अङ्कले, दुई अङ्कले साइज घटाउन पाउनुहुन्छ। यहाँबाट दाब्यो भने दुई अङ्कले साइज बढाउन पाउनुहुन्छ है त साथीहरू। यो तरिकाले तपाईँ साइज बढाउनु पनि पाउनुहुन्छ र दुई अङ्कले साइज घटाउन पनि पाउनुहुन्छ है त साथीहरू। यो तरिकाले साइज इन्क्रिज गर्न र डिक्रिज गर्न पाउनुहुन्छ। त्यसपछि अर्को तरिका भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि यसमा सिम्पली चाहिँ है त साथीहरू, तपाईँले सर्टकट अब कसरी बढाउने त भन्दाखेरि सर्टकट बढाउनका लागि दुई अङ्कले तपाईँ सर्टकट डाइरेक्ट साइज बढाउने हो भने त्यस्तो बेलामा तपाईँको किबोर्डमा रहेको कन्ट्रोल सिफ्टसँग है त साथीहरू, म के भन्दैछु, कन्ट्रोल CTRL बटनसँग SHIFT shift button है त, कन्ट्रोल बटनसँग सिफ्ट बटन प्रेस गरेर तपाईँले चाहिँ ग्रेटर देन बटन है त, तपाईँको किबोर्डमा रहेको ग्रेटर देन बटनलाई प्रेस गर्ने है त साथीहरू। के गर्ने, ग्रेटर देन बटनलाई प्रेस गर्ने है त।